स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
के इजरायलीहरूको गनगन जायज छ? के मोसाको गुनासो पनि जायज छ? मासु खाने मन स्वाभाविक कुरा हो, किनकि मानिसको शरीरले त्यसको चाह गर्छ। इजरायलीहरूले मासुको माग गर्नु ठिक थियो, तर तरिका गलत थियो। अन्य सम्पूर्ण कुराहरू जुटाउनु भए चाहिँ परमेश्वरले मासु पनि जुटाउनु हुनेछ भन्ने कुरामा तिनीहरूले विश्वास गर्न सकेनन्। परमेश्वरले गर्न नसकेको काम मिश्रीहरूले गरेका थिए भनेर तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा मिश्रीहरूलाई दिए। आज पनि मानिसहरू परमेश्वरले गर्नुभएको कामको निम्ति उहाँलाई महिमा दिन चाहँदैनन्। काम नगरी खान पाइँदैन, के को परमेश्वरले दिनुहुन्छ भन्छन् उनीहरू। तर पावल भन्छन्, मैले रोपे, अपोल्लोसले पानी हाले, तर परमेश्वरले नै बढाउनुभयो। पहिलो कोरिन्थी 3:6। परमेश्वरले गर्नुभएको कामलाई हामीले स्वीकार गर्न सिक्नुपर्छ। मोसाको पनि गुनासो त ठिक थियो, तर परमेश्वरले जसरी पनि मासु उपलब्ध गराउनुहुन्छ भन्ने कुरामा उनले पनि विश्वास गर्न सकेनन्। उनले परमेश्वरको शक्तिलाई मानवीय सीमामा राखेर हेरे। उनको आँखा अगाडि देखिएका गाई वस्तु र भेडा बाख्रा बाहेक अरू कुरा उनले विचारै गर्न सकेनन्। धेरैचोटि हामी पनि यसै गर्छौँ। हामी परमेश्वरलाई हाम्रो मानवीय दृष्टिले हेर्छौँ र उहाँलाई सीमित तुल्याउँछौँ। तर परमेश्वर भन्नुहुन्छ, के परमप्रभुको शक्ति कम भएको छ र? परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हामी प्रभुसँग मागौँ, तर ठिकसँग। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, मेरो हरेक खाँचो तपाईँले पूरा गरिदिनुहुनेछ भन्ने विश्वास गर्न मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।